अब senior under officer, company junior under officer र प्लटुन जुनियर अन्डर अफिसरलाई दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। दर्जानी चिन्ह प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री पश्चिम प्रिताना हेडक्वार्टरका प्रितानापति उपरथी श्री सन्तोष बल्लभ पौडेलज्यूलाई आग्रह गर्दछु र प्लटुन जुनियर अन्डर अफिसरलाई दर्जारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। Senior under officer Tripti Sen.
Thank you, sir. Thank you, sir. Sir!
क गुल्म company junior under officer Angela Gurung.
Sir!
ख गुल्म company junior under officer Roshan Sunar.
Sir!
ग गुल्म company junior under officer Satkar Pokharel. घ गुल्म company junior under officer Krishma Gauli. ङ गुल्म company junior under officer Supriti Rana. क गुल्म नम्बर 1 सेमु platoon junior under officer Karishma Gharti. क गुल्म नम्बर 2 सेमु platoon junior under officer Kabita Suryavanshi. क गुल्म नम्बर 3 सेमु प्लटुन जुनियर अन्डर अफिसर। यस वार्षिक सामूहिक क्याम्पका समग्रमा सर्वोत्कृष्ट छात्रा श्री जनसेवा संस्कृत माध्यमिक विद्यालय पर्वतका senior under officer Tripti Sen रहनुभएको छ। Senior under officer cadet Tripti Sen पिता तिलक प्रताप सेन र माता सुशीला सिंहको कोखबाट विक्रम सम्वत 2066 साल माघ 18 गते पर्वत जिल्लाको पयौँ गाउँपालिका वडा नम्बर 4 मा जन्मनु भएको थियो। हाल उहाँ श्री जनसेवा संस्कृत माध्यमिक विद्यालय पर्वतको कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ। यस वार्षिक सामूहिक क्याम्पको सर्वोत्कृष्ट छात्र गते गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवामा जन्मनु भएको थियो। हाल उहाँ श्री जनता माध्यमिक विद्यालय गुल्मीको कक्षा 8 मा अध्ययनरत हुनुहुन्छ। तालिम प्रदान गरी बेस्ट प्लटुन बनाउन योगदान दिनुहुने शिक्षक अम भक्तराज सुनार र पिउट सुरेश राईलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो देशका युवाहरूमा राष्ट्रियता र सेवाभाव जगाउने र उनीहरूको समग्र व्यक्तित्व विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2022 सालबाट अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने आदर्श वाक्यसहित श्री राष्ट्रिय सेवा दलको स्थापना भएको हो। राष्ट्र सेवा, अनुशासन, ज्ञान र नेतृत्व जस्ता विभिन्न पक्षको विकास गर्न यस तालिमले अहम भूमिका खेल्ने विश्वासका साथ यस तालिममा छनौट हुनुभई तालिम सम्पन्न गर्नुभएकोमा तपाई क्याडेट छात्र छात्राहरूलाई यसै अवसरमा हार्दिक बधाई व्यक्त गर्दछु। सबैलाई बधाई छ। Congratulations to you all. छनौट परीक्षा पश्चात स्वेच्छा र स्वविवेकले स्वतस्फूर्त रूपमा यस 100 दिने तालिममा सहभागी भई छोटो समयमा पनि तपाईहरूले देखाउनु भएको अनुशासन, लगनशीलता, इच्छा शक्ति, तालिममा अभिरुचि तथा कडा परिश्रमको प्रतिबिम्ब तपाईहरूले भर्खरै प्रस्तुत गर्नुभएको उच्च स्तरको र फुर्तिलो कवाजले प्रमाणित गरेको छ। It is one of the finest drills that I've ever witnessed in my entire military career. Well done. Nepal सरकारको उच्च प्राथमिकतामा रहेको र नेपाली सेनाले सञ्चालन गर्दै आइरहेको यस कार्यक्रमको मुख्य लक्ष्य आजका युवाहरूलाई अनुशासित, नेतृत्ववान, वफादार, राष्ट्रप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने तथा आफ्नो कला र संस्कृतिको पहिचान र जगेर्ना गर्ने सभ्य र सुसंस्कृत नागरिक बनाउन आधारशिला तयार पार्नु रहेको छ। यस क्रममा राष्ट्रिय सेवा दलले युवाहरूलाई सैनिक पोसाकमा विभिन्न परेड मात्र खेलाउने नभएर विविध भौगोलिक विविधता, जात जाति, धर्म, संस्कृति, परम्परा र संस्कार भएका व्यक्ति सबैलाई राष्ट्रिय सेवा दलको एउटै छानामुनि एकताबद्ध गरी राष्ट्रियताको भावनामा ऐक्यबद्ध गर्न सफल भएको मैले पाएको छु। यसरी एकबद्ध भएका तपाई युवाहरू नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तालाई जोगाइराख्ने तथा देश विकास र देशको सुसमृद्धिको कार्यमा आफ्नो जिम्मेवारी लिन अब उपरान्त अग्रसर हुनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। क्याडेट छात्र छात्राहरू, तपाईहरूले हिजो प्रस्तुत गर्नुभएको सांस्कृतिक कार्यक्रम लगायत यस तालिमको दौरान विविध गतिविधिहरूमा तपाईहरूको उत्साहजनक सहभागिताको म प्रशंसा गर्दछु। प्रतिस्पर्धात्मक स्पिरिटमा गरिएको भए तापनि ती सबै गतिविधिहरू उत्कृष्ट थिए। संलग्न तपाईहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद छ। नयाँ मित्र राष्ट्रहरूसँग पनि युवा आदान प्रदान कार्यक्रमको लागि पहल गर्ने वचनबद्धता म यहाँ व्यक्त गर्दछु। तपाई क्याडेट छात्र छात्राहरूलाई विभिन्न देशहरूमा यस्ता कार्यक्रममा सहभागी हुने अवसर लगायत नेपालभित्रै पनि एनसिसी को संख्यालाई वृद्धि गर्दै जनसमुदायबाट प्राप्त भइरहेको अत्याधिक मागलाई सम्बोधन गर्ने र अधिकभन्दा अधिक युवाहरूलाई तालिम दिने लक्ष्यले नेपाल सरकारबाट पनि तपाईहरूलाई विभिन्न क्षेत्रमा अवसर र ग्राह्यताको लागि पहल भइ नै रहनेछ। यस कार्यक्रमको बढ्दो सान्दर्भिकता र मागलाई राष्ट्रिय स्तरमा सम्बोधनको प्रयास भइरहेको छ। साथै तपाईहरूमा भर्खरै पलाएको राष्ट्रभावलाई कालान्तरसम्म पनि दिगो रहिरहोस् भन्ने हेतुले एनसिसी एलुमनाईको व्यवस्थालाई अझ व्यवस्थित र प्रभावकारी रूपमा परिचालन गर्दै यसको सुनिश्चितताको लागि मेरो व्यक्तिगत तथा राष्ट्रिय सेवा दलको तर्फबाट हुन सक्ने र गर्न सक्ने हर प्रकारको कोसिस रहनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यस तालिमको दौरान तपाईहरूले हासिल गरेका सामान्य सैनिक कला, विपद जोखिम न्यूनीकरणका कार्यहरू, नेतृत्व तथा व्यक्तिगत व्यक्तित्व विकास, राष्ट्रियता र सामाजिक उत्तरदायित्व तथा अनुशासन सम्बन्धी विविध सैद्धान्तिक तथा व्यावहारिक ज्ञानहरूले तपाईहरूलाई भविष्यमा आउने सबै प्रकारका चुनौतीहरूलाई सामना गर्न सहज हुनेछ र सहयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छ। त्यस्तै तालिम पश्चात तपाईहरू निस्वार्थ सेवा भावबाट समर्पित भई राष्ट्रको एक सच्चा नेपाली र देशभक्त नागरिकको रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा मैले पूर्ण विश्वास लिएको छु। राष्ट्र निर्माणको मूलधारमा विभिन्न क्षेत्रबाट योगदान दिनुपर्ने तपाईहरूको खाँचो आज देशभित्रै छ, देश बाहिर होइन। तपाईहरूको लागि चुनौतीको साथसाथै पर्याप्त अवसर देशभित्रै छ, बाहिर होइन। राष्ट्रिय सङ्कटको अवस्थामा कति पनि विचलित नभई समाजलाई एकीकृत र धैर्यवान बनाइराख्ने उल्लेख्य भूमिका खेल्ने राष्ट्रभक्त युवा तपाईहरू नै राष्ट्र समृद्धिको आधारशिला हुनुहुन्छ। तसर्थ म तपाई सम्पूर्ण क्याडेटहरूलाई आफ्नो जीवनमा एउटा सकारात्मक लक्ष्य लिन, देशभित्रै बसेर उक्त लक्ष्य प्राप्त गर्नको लागि सदैव कर्म गरिरहन अनुरोध गर्दछु। आदरणीय अभिभावक तथा शिक्षकवर्ग, झट्ट हेर्दा राष्ट्रिय सेवा दल तालिम सामान्य जस्तो लागे तापनि यस कार्यमा आदरणीय अभिभावकज्यूहरू, शिक्षक वर्ग र विभिन्न विद्यालयहरूको यस कार्यक्रमप्रतिको सकारात्मक सोच, नेपाल सरकार र राष्ट्रिय सेवा दल तथा यस अन्तर्गतका शिक्षालयहरूको बीचको प्रभावकारी समन्वयको खाँचो पर्दछ, जसबाट मात्रै यसको सञ्चालन प्रभावकारी ढङ्गले सम्भव हुन्छ। यसमा विभिन्न बाधा र चुनौतीहरू त पक्कै छन्, त्यसमाथि पनि सीमित स्रोत साधन, भौगोलिक विकटता, सामाजिक र शारीरिक कठिनाई, बन्दोबस्ती व्यवस्थापन लगायत विविध समस्याहरू पनि अवश्य छन्, जसलाई समाधान गर्दै सम्बोधन गर्दै तपाईहरूको आज यस दीक्षान्त समारोहको यस दिनसम्म ल्याइ पुर्याउन जुन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग रह्यो, त्यसको लागि म सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै कृतज्ञता प्रकट गर्दछु। यसैगरी आफ्नो घरको सहज बसाई र पारिवारिक एवं विद्यालयको सुरक्षित स्पेस, सिक्योर स्पेसबाट निस्किएर एनसिसी को कम्प्रिहेन्सिभ तालिम प्याकेज अनुसार कठोर परिश्रम, ड्रिल, फायरिङ लगायत जीवनोपयोगी सिप र ज्ञान सिक्ने असहज बाटो रोज्दै समाजको भ्यानगार्ड अगुवाको रूपमा कार्य गर्ने जुन आँट र पहल तपाई क्याडेट छात्र छात्राहरूले गर्नुभएको छ, यो अनुपम छ, प्रशंसा योग्य छ, कदर लायक छ। पुनः तपाईहरू सबैलाई स्याबास।